ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज मैले अधिक मासको समापन यानि कि उद्यापन साङ्गे कसरी गर्ने, हामीले जुन अधिकमास, पुरुषोत्तममास, यो मलमास भनेर चिनिनेवाला अधिक मासमा कति हामी व्रत बस्यौँ, कति व्रत नबसे पनि कथा श्रवण गऱ्यौँ, चोखो निदो खायौँ, जे जति पाठ गऱ्यौँ, मन्त्र जप गऱ्यौँ, जति भजन कीर्तन जे जति कर्म गऱ्यौँ, ती कर्मको फल हामीले कसरी प्राप्त गर्ने भनेर यहाँ शास्त्र के बताइएको छ भने उद्यापन विना यस्तु तद्व्रतम निष्फलम भवेत् भनेर बताइएको छ। यदि जुनसुकै व्रतको पनि उद्यापन यानि कि साङ्गे गरिएन भनेदेखि त्यो गरेको व्रतबाट हामीले फल प्राप्त गर्न सक्दैनौँ भनेर बताइएको छ। त्यसै कारणले गर्दा फल प्राप्त गर्नको लागि उद्यापन साङ्गे गर्दैछु। कसरी साङ्गे गर्ने, अनुष्ठान व्रत गर्नुभएका जनहरूले के के गर्ने, जसले अनुष्ठान गर्नुभएको छैन, ठाडो कथा मात्र सुन्नुभएको छ भने उहाँहरूले के गर्ने, यी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, अवश्य पनि महत्त्वपूर्ण छ, हजुरलाई काम लाग्न सक्दछ। हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ अधिकमास एक महिनासम्मको चलिरहेको छ। यो अधिकमास चाहिँ असारको 1 गतेसम्मलाई असार सङ्क्रान्तिको दिन हाम्रो अधिकमास सम्पन्न हुँदैछ, समापन हुँदैछ। अब यो महात्म्यमा पुरुषोत्तममास महात्म्य के बताइएको छ भने यो पुरुषोत्तमको साङ्गे गर्नको लागि चाहिँ अष्टमी, नवमी र चतुर्दशीको तिथिलाई चाहिँ लिएर साङ्गे गर्नु, उद्यापन गर्नु, हवन आदि कर्म गर्नु भनेर बताइएको छ। अब अष्टमी र नवमी तिथि त हामीले अब छोडिसक्यौँ, गइसक्यौँ। अब आउँदो चतुर्दशी भनेको विक्रम सम्वत 2083 साल जेठको 31 गते आइतबारको दिन हामीलाई प्राप्त भएको छ, जुनको 14 तारिकमा। यस दिन चाहिँ महात्म्यमा बताएको अनुसारले यसै चतुर्दशीको दिनमा यहाँले व्रत उद्यापन साङ्गे आदि कर्म गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब यो 14 तारिक यानि कि 31 गते सम्भव भएन भने असारको 1 गते औँसीको दिन, जुन चाहिँ सोमबारे औँसी परेको छ, त्यसै सोमबारे औँसीको दिन पनि हजुरहरूले साङ्गेको कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। अब साङ्गे गर्दाखेरि कसरी गर्ने, समग्र रूपमा यसो बुझ्दाखेरि हामी जसरी स्वस्थानी बसेका छौँ, अनेक प्रकारको के के व्रत बसेका छौँ, आइतबारे सोमबारे आदि व्रत बस्दाखेरि व्रतको साङ्गे गर्दा जे गर्नु त्यही हो। सकेसम्म साङ्गेमा गुरु आदिलाई डाकेर गुरु आदिको सहायताले गरेको राम्रो, गुरुलाई निमन्त्रणा गर्ने, बोलाउने र गरेको राम्रो। यदि गुरु नबोलाइकन पनि यहाँहरूले सक्नुहुन्छ भनेदेखि अब अगाडिपट्टि तुलसाको मोठ नजिकै आँगनमा लिपपोत गर्ने, सर्वप्रथम स्नान गर्ने, स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्र आदि धारण गर्ने, विभिन्न प्रकारका पकवान नैवेद्य आदि बनाउने, फल प्रसाद आदि तयार बनाउने, त्यसपछि सर्वतोभद्र तयार गर्नु भनेर बताइएको छ। जुन चाहिँ चामल रङ्ग्याएर बनाइन्छ, त्यो हजुरहरू सम्भव नहोला, हजुरहरूलाई बनाउन नआउला। बजारमा पूजा दोकानमा अहिले सर्वतोभद्रको त्यो चाट किन्न पाउँछ, त्यो किनेर ल्याएर सर्वप्रथम त दीपक कलश गणेशलाई राख्नु पर्यो। पूर्वपट्टि फर्काए पूर्वपट्टि दीपक कलश गणेशलाई राख्ने, आफू कि पूर्व कि उत्तर फर्किएर बस्ने कर्ताहरू। अनि त्यसपछि चार सुरमा चारवटा वेदको कल्पना गरेर कलश आदि राख्ने। अब त्यसपछि सर्वतोभद्र बिचमा राख्ने, तल धान राख्ने, सर्वतोभद्रमाथि धान राख्ने, धानमाथि चामल राख्ने, त्यसमाथि कलश राख्ने, कलशमाथि थाली राख्ने, थालीमा तिल राखेर त्यहाँ भए सुनको चाँदीको प्रतिमा आदि राख्नु र त्यस्तो प्रकारले तयार गराउनु। सर्वतोभद्रको चार सुरमा चतुर्व्यूहको पूजा गर्नु पर्दछ, त्यो वरिपरिको चार सुरका कलशमा यस्तो प्रकारले कर्म गर्नु पर्दछ। यी धेरै काम गर्न हजुर नजान्नुहुन्छ भने गुरु आदिलाई डाक्नुहोला, जान्नेले यसै प्रकारले गर्न सक्नुहुनेछ। अब सर्वप्रथम त हातमा कुश जल तिल जौ लिएर सङ्कल्प गर्ने, फलानु क्षेत्रमा म फलानु नाम गरेको व्यक्ति, फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति सपरिवार सहित एक महिनाभरिको यो अधिक मासको व्रत अनुष्ठान गरे, त्यसको फल प्राप्ति निमित्तकम यो आज अब उद्यापन साङ्गे गर्दैछु, भगवानको विशेष गरी पूजा गर्छु र हवन आदि कर्म गर्छु, जे जे कर्म गर्ने त्यो कर्म गर्छु भनेर सङ्कल्प गर्ने, गाईदान गर्ने, भान्जा ज्वाइँ आदि घरमा नभए गुरु आदिलाई गाईदान आदि दिने। अनि त्यसपछि दीप कलश गणेश भगवानको पूजा गर्नुपर्दछ। विशेष एक महिनाभरि अनुष्ठान बस्नु भएकाले उहाँहरूले यसरी गर्नुपर्दछ। हजुरहरूले यो कर्म गर्न नसके गुरु आदिलाई त बोलाउनै पर्दछ, गुरु आदिलाई डाकेर भए पनि यी कर्म यहाँले गर्न सक्नुहुनेछ। अब त्यसपछि सर्वतोभद्रमाथि भगवान राधा कृष्णको प्रतिमा राख्ने, अनि त्यहाँ राधाकृष्णको प्रतिमा सुन चाँदी नभए भगवान शालग्रामलाई कल्पना गरेर शालग्रामको सेवा गर्ने, पञ्चामृतले स्नान गराउने, त्यो स्नान गराइसके वस्त्र आदि सिन्दुर पोते चुरा काइँयो आदि भगवती राधालाई सम्झेर अर्पण गर्ने। अब त्यसपछि माला आदि वस्त्र आदि धूप बत्ती आदि मिठो प्रकारको मालपुवा बनाउने र भगवान लक्ष्मीनारायणलाई अर्पण गरेर त्यो मालपुवा सङ्कल्प गरेर ब्राह्मणलाई दान दिनुपर्दछ। यस दिन यहाँहरूले गर्नै पर्ने कर्म चाहिँ अब मालपुवा दान गर्नु पर्यो त्यो 30वटा। त्यसपछि पूर्णपात्र दान गर्ने, एक महिनाभरिको व्रत पूर्ण होस् भन्नका लागि तिल दान गर्ने, भरेको काँसको पात्र नभए दुनामा भरेर तिल दान गर्ने, घिउ दान गर्ने, भागवत महापुराणको पुस्तक आदि दान गर्ने, गीताका पुस्तक आदि दान गर्ने। सकिन्छ भने दुईजना दम्पति ब्राह्मणलाई, श्रीमान श्रीमती भएका वैष्णव ब्राह्मणलाई डाकेर ब्राह्मणलाई एक सरो वस्त्र, सकिन्छ सैया दान आदि गर्नु भनेर बताएको, त्यो नसके वस्त्र दान आदि गर्ने। यी कर्म गरेर अनि त्यसपछि दिनभरि पूजा गर्ने, हवन आदि कर्म गर्ने, आफूले जप गरेका पाठ गरेका स्तोत्र आदिको दशांश हवन आदि गर्ने। यसरी यहाँहरूले कर्मलाई अग्निस्थापना विधिले हवन आदि गरेर सम्पन्न गर्न सक्नुहुनेछ। रातभरि जागरण बस्नु। अनि अब असारको 1 गते औँसीको दिन प्रातःकाल उठेर स्नान गरेर त्यो फुलपाती सबै लगेर गङ्गाजीमा लिएर जाने, गङ्गाजीमा विसर्जन गरिदिने, गङ्गाजीको पूजा गर्ने। अनि त्यसपछि अब स्नान आदि गरेर गङ्गाजीबाट फर्केर आएर अनि भोजन गरेर यहाँले यस्तो प्रकारले व्रतको उद्यापन साङ्गे गर्न सक्नुहुनेछ। यो चाहिँ अनुष्ठान बसिरहनु भएका भक्तहरू एक महिनाभरि व्रत बस्नु भएको छैन र पनि यदि कथा सुनेर केही न केही फल प्राप्त हुन्छ भन्ने इच्छा भएका जनहरूले फल प्राप्त गर्नको लागि मन्दिरमा जाने, मठ मन्दिर आदि नजिकै मठ मन्दिरमा जानुहोला। एउटा राम्रो सिधा तयार पार्नु, सिधामा तिल राख्नु, घिउ राख्नु, मालपुवा बनाउनु, मालपुवा राख्नु र मन्दिरमा हुनुभएका गुरु ब्राह्मण पुजारी आदिलाई चाहिँ सङ्कल्प गरेर त्यो सिधा प्रदान गर्नु। मैले एक महिनाभरि जुन यो पुरुषोत्तम मासमा व्रत गरे, उपासना गरे, जुन यो व्रतको धेरैभन्दा धेरै फल प्राप्त होस्। यस पुरुषोत्तम मासमा मालपुवा दान गर्दाखेरि भूमिदान गरेको भन्दा धेरै फल प्राप्त हुन्छ भनेर बताइएको छ। मालपुवा बनाउन सहज छ। त्यो मालपुवा, मिठो मालपुवा बनाएर काँसको पात्रमा राखेर पीताम्बर वस्त्रले ढाकेर यदि सज्जन ब्राह्मणलाई कसैले दान गर्दछ भने त्यो उद्यापनको साङ्गेको बेलामा उसले चाहिँ भूमिदान गरेको, पृथ्वी दान गरेको फल प्राप्त हुँदछ भनेर बताए। त्यसै कारणले गर्दाखेरि कथा मात्र सुन्नु हुनेले, ठाडो व्रतलाई मात्र धारण गर्नुहुने व्यक्ति यसरी मठ मन्दिरमा गएर सिधा दान आदि गर्दै गर्दै आफ्नो व्रतको साङ्गे पनि गर्न सक्नुहुनेछ। विशेष गरी साङ्गे गर्नको लागि गुरु आदिको आवश्यकता पर्दछ। गुरु आदिलाई डाकेर यी कर्म गर्नुहोला। अलिकति घरबाट तिल, जौ, घिउ आदिको चरु बनाउनु, चरु पनि मठ मन्दिरमा जहाँ चाहिँ नभए कसैको घरमा यदि यस साङ्गे हुँदैछ भने, पुरुषोत्तमको अधिक मासको साङ्गे हुँदैछ भने त्यहाँ पुर्याइदिनु होला र हजुरहरूले लगेको तिल जौ आदि पनि हवन हुँदछ। त्यसरी यहाँहरूले उद्यापन कर्म गर्न सक्नुहुन्छ। यस पुरुषोत्तमको उद्यापन गर्दाखेरि धेरै धेरै पुण्य, धेरै धेरै फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मैले हजुरलाई यो कुरो जानकारी दिएँ। असारको 1 गते हामीलाई सोमबारे औँसी पर्न गएको छ। औँसी सम्बन्धी भिडियो सामग्री हामी हजुरलाई छुट्टै पस्किनेछौँ, त्यो पनि हेर्नुहोला। सोमबारे औँसीको कथा प्रसङ्ग पनि हामीले हजुरहरूलाई राख्नेछौँ, त्यो पनि सुन्नुहोला, हेर्नुहोला भन्दै भन्दै यस्तो प्रकारले उद्यापन गर्नुहोला। हजुरहरूले सोचेको जस्तो मनमा कल्पना गरेर चाहे जस्तो फल प्राप्त होस् भन्ने श्री राधा कृष्ण भगवानसँग कामना प्रार्थना गर्दै गर्दै यहाँहरूको दिन शुभ बितोस् भन्ने मङ्गल शुभेच्छा शुभ भावना व्यक्त गर्दै गर्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।